देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
बाँचिरहनेछ प्राणभन्दा प्यारो देश नेपाल। भक्ति थापा, अमर सिंह, गंगालाल र कृष्णसेन इच्छुकहरूको रातो रगतले रङ गंगालाल र कृष्णसेन इच्छुकहरूको रातो रगतले रंगिएको महान नेपाली झण्डा विरुद्ध खेलवाड गर्ने जो कोहीलाई भनिदेऊ, पहाडमा हानेको ढुङ्गा, पहाडमा हानेको ढुङ्गा फर्किएर एक दिन फुट्नेछ तिम्रै अपराधी खप्पर। जबसम्म रहनेछ सगरमाथामा हिउँ, जबसम्म रहनेछ सगरमाथामा हिउँ, आकाशमा चन्द्र सूर्य, लाली गुराँसमा सौन्दर्य, कोशी कर्णाली र गण्डकीहरूमा निर्मल पानी, तबसम्म रहनेछ प्राणभन्दा प्यारो देश नेपाल। जननी जन्मभूमिश्च, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। दिल्लीका चल्लाहरूले जतिसुकै मच्चाउन् पृथकताको हल्ला, बदनाम शक्तिको धुनले गरिरहन् भारत माताको भक्ति, नाका नाकामा ढुकेर किन नउडाउन् दिल्लीका सिल्लीहरूले प्रिय मातृभूमिको खिल्ली, कुख्यात देशद्रोहीहरूको पतनको अन्तिम पटकथा लेख्न करोडौं देशभक्तहरूले खाइसके कसम। कलम अनि परिआए भोजपुरे खुकुरी उठाउन भइसके तम तयार। नेपाल आमाको अस्मिता जोगाउने राष्ट्रिय महासमरमा छैनौं हामी एक्लै। हिमाल झैं अग्लो, हिमाल झैं अग्लो, सागर झैं गहिरो र मह झैं मिठो। हिमाल झैं अग्लो, सागर झैं गहिरो र मह झैं मिठो हार्दिकता बोकेका दुनियाँभरिका राम्रा हाम्रा मित्रहरू पनि छन् पंक्तिबद्ध नेपाली उत्साहलाई बुलन्द बनाउने गौरवशाली अभियानमा। भोक, रोग र शोकका भाइरसहरू विरुद्ध जो गरिसक्यौं समृद्धि र स्वाभिमानको एन्टिभाइरस। हिन्दुस्तानमा गर्मी बढ्दा, हिन्दुस्तानमा गर्मी बढ्दा यता तराईमा एयर कन्डिसन चलाउने नेपाल आमाका गर्भमा तुइन नसकेका कपुतहरू हो। फ्लप भइसक्यो तिम्रो मालिकको दोस्रो सिक्किमको गुरु योजना। टेकेर अङ्गीकृत नागरिकताको वैशाखी, टेकेर अङ्गीकृत नागरिकताको वैशाखी, सिंहदरबार र शीतल निवास कब्जा गर्ने झेली महेन्द्र चौधरी ब्रान्डको फिजीकरणवाला दुस्वप्नका कट्टर दुश्मनहरूले चम्किलो झण्डालाई साक्षी राखेर गरिसके बाचा। दक्षिणी गोलार्धमा जन्मन सक्ने लिट्टे जिन भएको नेपाली प्रभाकरणलाई पुर्याइदिनेछौ चिहान। हुर्किँदैछ सायद प्रतिवाद स्वरूप नेपाल आमाको गर्भमा गोर्खाली महेन्द्र राजा पक्षको ढुँड नेपाली ह्युगो चावेजले एक दिन, नेपाली ह्युगो चावेजले एक दिन पर्सना नन ग्राटा घोषित गर्दै गलत्याउलान् दुष्ट दूतलाई। बलभद्र, पुष्पलाल आदि सपूतहरूको सपनाका वारिसेहरू कञ्चनजङ्घा झैं उच्च शिर ठहराएर पहाड झैं वीरतापूर्वक उभिरहेछन्। प्रत्येक नसा नसामा तिनको बगेको छ तातो तातो तराई जस्तो रगत। सिन्धु सागरसँग जोरी नखोज्नु जलबिन्दु, सिन्धु सागरसँग जोरी नखोज्नु जलबिन्दु, पहाडसँग नजिस्कनु धुलकण, नाला पानीको वीरताको कथा पढ्दै युट्युबमा गोपाल योन्जनको म झुक्दै नछुक्ने नेपालको छोरो हेर्दैछन् सुन्दैछन्। सुस्ता कालापानी र लिपुलेखलाई मुटुको टुक्रा ठान्ने ऐतिहासिक गोर्खाली वीरका सन्ततिहरू। यदा कदा पागल जोस चढ्छ, यदा कदा पागल जोस चढ्छ राष्ट्रघाती किराहरूलाई दक्षिण जोडी खोज्छन्।
बलिरहेको अखण्ड द्वीप जस्तो नेपालसँग तत्क्षण जोरी खोज्छन्। बलिरहेको अखण्ड द्वीप जस्तो नेपालसँग तिनको दुखान्त नियति बन्छ आखिर, तिनको दुखान्त नियति बन्छ आखिर, जलेर भस्म खरानी भइदिनु। तिनको दुखान्त नियति बन्छ आखिर, जलेर भस्म खरानी भइदिनु। धन्यवाद।
दिन हरेक रात असहनीय दुराचारका साथ बितेको थियो। यसरी यातनाको क्रम सिद्धिएपछि, यसरी दमनको क्रम सिद्धिएपछि, यसरी दुराचारको क्रम टुङ्गिएपछि बैरीहरूले रमाई रमाई सोचे, हाम्रो आदेश बिना यस गाउँमा पात पनि अब हल्लने छैन। उनका मतियारहरूले थपडी पिटी पिटी सोचे, हाम्रो इच्छा इसारा बिना यस ठाउँमा बतास पनि अब चल्ने छैन। हाम्रो विरोधमा आसम्म गर्दै उठ्ने भोका नाङ्गा कसैको।
खुसी छु र हार्दिक कृतज्ञता ज्ञापन गर्दछु आयोजक टिमलाई। म खासै त्यस्तो निखारेको कवयित्री त होइन, भर्खरै कलम समातेर ताते गर्न लागेको, कलमको टुप्पो समाउन लागेको एउटा सिक्नै लागेको बच्चा हुँ। अब मैले जुन यो एक वर्ष अगाडि चाहिँ जुन हाम्रो अफगानिस्तानमा मारिएका दाजुभाइहरूको चाहिँ पीडा देखेर त्यो सहन नसकेर मेरो मनको कुराहरू लेख्न लागेको थिएँ। यसमा सम्पादन छाँटकाँट केही पनि छैन, तपाईँहरूले अवश्य पनि छाँटकाँट गरिदिनुहुन्छ भन्ने आशासहित सबै स्रष्टा साहित्य मनहरूलाई फेरि पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र मेरो कविताको शीर्षक छ बारुदले उडाएको सपना। एउटा मात्र होइन आज, एउटा मात्र होइन आज, हजार सपना टुटेको छ, हजार सपना टुटेको छ, रङ्गीन सिउँदो फुङ्गिएको छ, प्रेमभित्र आँधी आएको छ, रङ्गीन सिउँदो फुङ्गिएको छ, प्रेमभित्र आँधी आएको छ, प्रेयसीको जिउने आधार ढलमलाएको छ, आमाको काख रित्तिएको छ, आमाको काख रित्तिएको छ, बाबाको टोपी भुइँमा झरेको छ, लाला बाला टुहुरो बने देश धान्ने आर्थिक घटे घटे, लाला बाला टुहुरो बने देश धान्ने आर्थिक घटे, श्रमजीवी योद्धा ढले के गर्नु छिनमा नै खरानी भए, श्रमजीवी योद्धा ढले के गर्नु छिनमा नै खरानी भए। विडम्बना विडम्बना बाध्यता भित्र थिए रहरले होइन पक्कै पनि, बाध्यता भित्र थिए रहरले होइन पक्कै पनि, बम बारुदको सहर जाने आफूलाई दाउमा लगाउने, बम बारुदको सहर जाने आफूलाई दाउमा लगाउने, कुनै खुसीले माटोलाई छाड्ने, आमा र बाबाको सेवा छोडी जीवन सङ्गिनीसँग बिछोडिने, आमा र बाबाको सेवा छोडी जीवन सङ्गिनीसँग बिछोडिने, तोते बोली छोरीको नसुन्ने साँच्चै पटक्कै थिएन, तोते बोली छोरीको नसुन्ने साँच्चै रहर पटक्कै थिएन। तर के गर्छन् त युवाहरू देशको गतिशीलहरूको खोक्रो आश्वासनले आजित, तर के गर्छन् त युवाहरू देशको गतिशीलहरूको खोक्रो आश्वासनले आजित, दिनदिनै भोक प्यासले थकित समस्याभित्रका ठुलै खाडल, दिनदिनै भोक प्यासले थकित समस्याभित्रका ठुलै खाडल, परिवारहरूको भोको पेट बेरोजगारीको चपेटामा, परिवारहरूको भोको पेट बेरोजगारीको चपेटामा, सत्ताधारीहरूले दिएको महँगी थुप्रै द्वन्द्वहरूमा पिल्सिएर, सत्ताधारीहरूले दिएको महँगी थुप्रै द्वन्द्वहरूमा पिल्सिएर, एक दिन देश अनि माटोको माया बोकी बोकी सधैँ चाहिँ आफ्नो नुनको सोझो गर्दै, आफन्तहरूको भेट्ने आशा बोकी सधैँ चाहिँ आफ्नो नुनको सोझो गर्दै नित्य कर्म गर्दै जाँदै थिए, भोको पेट मडारिँदै थिए, नित्य कर्म गर्दै जाँदै थिए, भोको पेट मडारिँदै थिए, आतङ्ककारीको नजरमा परे, आत्मघातीहरूको बममा उडे।
शीत खसेको मैलो लुगामा घुर ताप्ता मिसिएको धुवाको गन्धलाई तिमीले बारुद भन्यौ। अब प्रश्न उठ्छ, उनीहरू आतंककारी कि तिम्रो नाक? शीत खसेको मैलो लुगामा घुर ताप्ता मिसिएको धुवाको गन्धलाई तिमीले बारुद भन्यौ। अब प्रश्न उठ्छ, उनीहरू आतंककारी कि तिम्रो नाक? युगौँदेखि ओढेर शीतलहर सिलाएकै हुन् देशको झन्डा। युगौँदेखि ओढेर शीतलहर सिलाएकै हुन् देशको झन्डा। गाडिएर कम्मरसम्म यही माटोमा उभिएकै हुन् शक्तिशाली सिमाना। सिकेर यहीँकै चराहरूसँग सङ्गीत गाएकै हुन् झन्डाको गीत। अचम्मको कुरा, अचम्मको कुरा, तिमीले झन्डा बोक्ने हातहरूका रङ देखाउँदै कति सजिलै पराई भन्यौ। अब प्रश्न उठ्छ, उनीहरू अराष्ट्रवादी कि तिम्रो सोच? थामेर हुरी छाती छातीहरूमा सदियौँदेखि राखेकै हुन् मुटुमा देश। खाएर आफै जन्मिएको माटोको कसम लडिरहेकै हुन् निरन्तर सिमानामा। बचाएर आफ्नै पुर्खाहरूको भाषा सुनाइरहेका हुन् राष्ट्रको कथा सन्ततिलाई। अचानक अचानक तिमीले उनीहरूको लवजप्रति नै शङ्का गर्यौ। अब प्रश्न उठ्छ, उनीहरू विखण्डनकारी कि तिम्रो दृष्टिकोण? निहुर्याएर नाङ्गा ढाडहरू उहिल्यैदेखि सिँगारिरहेका हुन् यहीँको धरती। निचोरेर पुरै पसिना शरीरको उचालिरहेका हुन् शासनको भार आजसम्म। रमाएर निरन्तर यहीँको परिवेशमा बचाइराखेका हुन् मन मनमा राष्ट्रप्रेम। विडम्बना, तिमीले उनीहरूको मनमाथि नै शङ्का गर्यौ। अब प्रश्न उठ्छ, उनीहरू अराजक कि तिम्रो नियत? उभिएर उभिएर आदिम कालदेखि तिमीसँगै हिँडिरहेकै छन् यो यात्रा। उभिएर आदिम कालदेखि तिमीसँगै हिँडिरहेकै छन् यो यात्रा। टेकेर उनीहरूकै काँध उभिरहेको छ देश आज पनि। खपेर हजारौं हन्डर र मारहरू थपिरहेछन् यो देशमा सुन्दर रङहरू। ओ महोदय, ओ महोदय, यतिका पछि आएर उनीहरूलाई नै अनागरिक भन्यौ, उनीहरूलाई नै अनागरिक भन्यौ।
थियो 1 बजी छोड्नुपर्ने, अब 1 बजी नै सक्यो। प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ। दुईजना अतिथि कवि दाजुहरू हुनुहुन्छ, गाह्रो भइरहेको छ, नमनाउनु।